बालेनको बाचापत्रका 5 मुख्य बुँदा राष्ट्रवादी एजेन्डादेखि शिक्षा, स्वास्थ्य, प्रकृति र प्रविधिसम्म। झापाको निर्वाचन क्षेत्र नम्बर 5, जसलाई अहिलेको निर्वाचनमा पावर सेन्टर मानिन्छ, यही कारण यो क्षेत्र अहिले फरक खालको चुनावी रापमा छ। एमालेको राजनीतिक गढ मानिने यो क्षेत्रमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्रीका दावेदार बालेन्द्र शाहको प्रवेशले चुनावी माहौललाई थप रोचक र चर्चाको शिखरमा पुर्याएको छ। काठमाडौँ महानगरपालिकामा परिवर्तन सम्भव छ भन्ने पुष्टि गरिसकेका बालेनले अब आफ्नो कार्यक्षेत्र र एजेन्डालाई झापाको माटो र सङ्घीय संसदको रोस्टमसम्म फैलाउने योजना अघि सारेका छन्। हालै सार्वजनिक गरिएको उनको बाचा पत्र केवल मत माग्ने कागजको खोस्टो मात्र नभई झापाको विकास र देशको कानुन निर्माणको एक स्पष्ट मार्गचित्रका रूपमा देखिएको छ। बालेनको बाचापत्रमा के के छ? 1. कानुन निर्माणमा नयाँ आयाम। बालेनको बाचापत्रको सबैभन्दा बलियो पक्ष भनेको शक्ति पृथकीकरण र सङ्घीय संसदको भूमिकाप्रतिको स्पष्टता हो। धेरैजसो उम्मेद्वारहरूले विकासका आयोजनालाई मात्र प्राथमिकता दिने गरेको अवस्थामा शाहले संसदमा नीतिगत हस्तक्षेपलाई मुख्य एजेन्डा बनाएका छन्। उनले बाचापत्रमा भनेका छन्, नेपालको संविधान 2072 ले निर्दिष्ट गरेका मौलिक हकहरूको व्यावहारिक कार्यान्वयनका लागि म प्रतिबद्ध छु। उनले गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत अधिकारलाई नागरिकको घर दैलोसम्म पुर्याउन आवश्यक कानुन निर्माण र बजेट व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको बताएका छन्। भ्रष्टाचार र बेथिति विरुद्ध संसदको अग्रपन्क्तिमा उभिने उनको अठोटले सुशासनका भोका मतदातामा आशाको सञ्चार गरेको छ। 2. शिक्षामा क्रान्ति, काठमाडौँ मोडल अब झापामा। बालेन शाहले राजनीतिक उचाइको एउटा मुख्य आधार उनले शिक्षा क्षेत्रमा गरेको सुधार हो। काठमाडौँ महानगरमा सफल भएको शिक्षामा सिप कार्यक्रमलाई उनले अब झापा 5 को माटोमा रोप्ने प्रण गरेका छन्। यो कार्यक्रमको उद्देश्य विद्यार्थीलाई विद्यालय तहदेखि नै प्राविधिक रूपमा दक्ष बनाउनु हो, ताकि उनीहरू विद्यालय शिक्षा सकेपछि सर्टिफिकेट मात्र बोकेर हिँड्ने होइन, हातमा सिप लिएर निस्कुन्। यसले वैदेशिक रोजगारीको बाध्यतालाई न्यूनीकरण गर्ने लक्ष्य राखेको छ। सामुदायिक विद्यालयमा स्मार्ट कक्षा, आधुनिक प्रयोगशाला र पुस्तकालयको स्थापना गर्ने योजनाले सरकारी शिक्षाको स्तर उकास्ने देखिन्छ। अझ महत्त्वपूर्ण कुरा, स्कुल रिटेन्सन प्रोग्राम मार्फत विद्यालय छाड्ने दरलाई शून्यमा झार्ने उनको योजना विपन्न परिवारका बालबालिकाको भविष्य सुरक्षित गर्ने सङ्केत गर्दछ। अझ महत्त्वपूर्ण कुरा, स्कुल रिटेन्सन प्रोग्राम मार्फत विद्यालय छाड्ने दरलाई शून्यमा झार्ने उनको योजनाले विपन्न परिवारका बालबालिकाको भविष्य सुरक्षित गर्ने सङ्केत गर्छ। 3. स्थानीय आवश्यकता, सम्पदादेखि प्रविधिसम्म। बालेनको बाचापत्रले स्थानीय स्तरका मसिना तर महत्त्वपूर्ण आवश्यकतालाई गहिरोसँग सम्बोधन गरेको छ। झापा 5 भित्रका विभिन्न पालिकाका लागि उनले विशिष्ट योजनाहरू अघि सारेका छन्। गौरीगञ्जको ऐतिहासिक त्रिभुवन पुस्तकालयलाई उनले आधुनिक डिजिटल अनुसन्धान केन्द्र बनाउने बाचा गरेका छन्। यसले स्थानीय युवा र अनुसन्धानकर्तालाई विश्वभरको ज्ञानसँग जोड्नेछ। कमल गाउँपालिकामा कोशी आयुर्वेदिक प्रतिष्ठान स्थापना गर्ने योजनाले यस क्षेत्रलाई स्वास्थ्य पर्यटन र आयुर्वेदिक अनुसन्धानको केन्द्र बनाउन सक्नेछ। दमकको बहुप्राविधिक शिक्षालयको अधुरो भवन सम्पन्न गरी सञ्चालनमा ल्याउने र दमक 10 को साइन्स पार्कलाई व्यवस्थित गर्ने योजनाले यस क्षेत्रलाई एउटा एकाडेमिक हबका रूपमा विकास गर्ने बालेनको सपना देखिन्छ। 4. नयाँ राजनीतिक संस्कार, व्यवस्थित संसद सचिवालय। नेपाली राजनीतिमा सांसद चुनिएपछि आफ्नो क्षेत्र नफर्किने गुनासो पुरानो हो, तर बालेनले यसको समाधानका लागि एउटा नवीन अवधारणा अघि सारेका छन्। त्यो हो झापा 5मा व्यवस्थित संसद सचिवालय स्थापना गर्ने। यो सचिवालयले सांसद र जनता बीचको प्रत्यक्ष पुलको काम गर्नेछ। स्थानीय नागरिकका गुनासा, समस्या र सुझावहरू यही सचिवालय मार्फत सङ्कलन गरिनेछ र त्यसलाई संसदको शून्य समय वा विशेष समयमा उठाइनेछ। यसले नागरिकलाई आफ्ना प्रतिनिधिसँग प्रत्यक्ष जोडिएको महसुस गराउनेछ, लोकतन्त्रलाई जगैदेखि बलियो बनाउनेछ। 5. राष्ट्रहित र प्रकृति संरक्षणमा अडिग अडान। बाचापत्रमा एउटा गम्भीर वाक्य लेखिएको छ, राष्ट्रहित विपरीत कुनै पनि सम्झौता गरिने छैन। यसले बालेनको राष्ट्रवादी छवि र स्वाभिमानी राजनीतिको झल्को दिन्छ।
साथै इन्जिनियर समेत रहेका शाहले विकास र प्रकृति बीचको सन्तुलनलाई पनि उत्तिकै जोड दिएका छन्। प्रकृतिलाई विनाश नगरी गरिने विकास नै दिगो हुने उनको बुझाइ छ। के झापा 5ले नयाँ नेतृत्व रोज्ला? बालेन शाहको यो बाचापत्र केवल आश्वासनको पुलिन्दा मात्र होइन, यो एक आधुनिक र समृद्ध झापा निर्माणको खाका हो। उनले काठमाडौँमा देखाएको कार्यक्षमता र अहिले अघि सारेका योजनाहरू बीच तालमेल देखिन्छ। झापा 5का मतदाताका लागि यो चुनाव केवल एक सांसद छान्ने अवसर मात्र होइन, एउटा नयाँ युगको सुरुवात गर्ने कि पुरानै ढर्रामा चल्ने भन्ने निर्णय गर्ने घडी पनि हो। बालेनले अघि सारेको शिक्षा, स्वास्थ्य र सुशासनको यो एजेन्डाले झापाको उर्वर भूमिमा कस्तो परिणाम ल्याउनेछ त्यो त निर्वाचनको नतिजाले नै देखाउनेछ। तर उनको यो बाचापत्रले नेपाली राजनीतिमा एउटा बलियो बौद्धिक हस्तक्षेप भने पक्कै गरिसकेको छ। अन्त्यमा बालेनको शब्दमा भन्दा सार्वजनिक सेवालाई चुस्त दुरुस्त बनाउन र संविधानको मर्मलाई नागरिकको घरसम्म पुर्याउन यो उनको निष्ठाको यात्रा हो। झापा 5ले यो यात्रामा कस्तो साथ देला त्यो हेर्न बाँकी नै छ।